प्रेम दिवस थियो त्यो दिन, चिसो रात थियो, न्यानो भन्ने मात्र तिम्रै कोमल हात थियो।
प्रेम दिवस थियो त्यो दिन, चिसो रात थियो। प्रेम दिवस थियो त्यो दिन, चिसो रात थियो, न्यानो भन्ने मात्र तिम्रो कोमल हात थियो। फागुन भर्खरै लागेको छ, मौसम अझै चिसै छ। प्रकट पङ्गेनी शिवको गजलमा जस्तै मौसम अनुसार रात चिसै होलान्, तर प्रेमी प्रेमिकाको हात र साथले दिने तातोलाई सायद मौसमको चिसोले जित्न नसक्ला। आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे। हिजो रातिको 12 बजेपछि मोबाइलका घन्टी र एसएमएस। बिहानदेखि प्रेमी प्रेमिकाको जोडी दिनभर पार्क तथा कार्ड र उपहारका पसलहरूको भिडभाड। यसले देखाएको छ भ्यालेन्टाइन हाम्रो संस्कृतिमा बिस्तारै घुस्दैछ र च्याप्दैछ हामीलाई। विरोध र समर्थनमा निस्कने दुवैतर्फका आवाज आफ्नो ठाउँमा बलिया र तार्किक होलान्, तर भ्यालेन्टाइन डेको प्रभाव र प्रचार फैलिँदै गएको छ।
आज भोलि म साँच्चै साँच्चै नै सुधरेछु धेरै।
Oh, really?
Really?
त्यसो भए हिजो किन नआएको त?
प्रेमका विद्वानहरूका अनुसार सेन्ट भ्यालेन्टाइनलाई रोमन सम्राट क्लाउडियस द्वितीयको आदेश विरुद्ध गएको आरोपमा मृत्युदण्ड दिएको थियो। क्लाउडियसले महिलासँगको सम्बन्धले आफ्ना सैनिकलाई कमजोर बनाउला भनेर युवाहरूलाई विवाह र प्रेम गर्नबाट वञ्चित गरेका थिए। जुन कुरा क्रिस्चियन धर्म विरुद्ध हुने भएकाले चर्चमा गरिने विवाह कार्यक्रमलाई जारी राख्दै भ्यालेन्टाइनले युवाहरूलाई विवाह र प्रेमका लागि प्रेरित गरे। त्यसैले क्लाउडियसको आदेशमा उनलाई पक्राउ गरी 14 फेब्रुअरीमा मृत्युदण्ड दियो। त्यसैको सम्झनामा विश्वभर भ्यालेन्टाइन डे मनाउन थालियो।
पत्थर जस्तो तिम्रो मन कसै गरी पग्लिएन, पत्थर जस्तो तिम्रो मन कसै गरी पग्लिएन, सुन्दर फूल बनी तिम्रो दिलको बागमा छाउन पाए, रहरहरू पुरा हुन्थे तिमीलाई माया लाउन पाए, साह्रै साह्रै मात्तिएर हिँड्छौ किन हे सुन्दर।
माया पिरतीको चोखो कथा जुग जुग सुनाइरहँ।
केही वर्षसम्म प्रेम दिवसलाई हाम्रो चलन र परम्परा होइन भन्नेहरू पनि अहिले सकारात्मक बन्दै गएका छन्। साहित्यकारहरू त झन् प्रेमसँग नजोडी रहनै सक्दैनन् भनिन्छ। हरेक मान्छे जीवनमा एकपटक कवि हुन्छ रे, कि प्रेममा पर्दा कि बिछोडमा।
मलाई किन तिम्रो नजिक, मलाई किन तिम्रो नजिक आउँ जस्तो लाग्छ, सधैँ तिम्रो वरिपरि छाउँ जस्तो लाग्छ, सधैँ तिम्रो वरिपरि छाउँ जस्तो लाग्छ।
हो कस्तो माया देखे आज टप्पा टिप्पु जस्तो,
लाग्यो मलाई मेरो हजुर हिरा मोती जस्तो, यस्तो माया पाए आज मेरै हो कि जस्तो।
गुलाबको भाउ हत्तै बढ्यो। गुलाबमा प्रेम पोखिने होइन, तर प्रेम लुकाउने ठाउँ मानिएको मुटुको रङसँग मिल्दो गुलाबले प्रेमको प्रतीकको रूपमा ठाउँ पाएको छ। गुलाबसँगै आकाशका तारा, चन्द्रमा जस्ता शब्दहरू प्रेम अभिव्यक्त गर्दा आउने बिम्ब हुन्, तर प्रेम व्यक्तिको स्वच्छ अनि अटल इमान्दारितासँग जोडिएको हुन्छ। त्यसैले त प्रेममा न त रङको भेदभाव हुन्छ, न जातको, न धनको, न त उमेरको नै।
सयौं आए एकोहोरो प्रस्तावका पत्रहरू, सयौं आए एकोहोरो प्रस्तावका पत्रहरू, स्वीकारेर जवाफ मैले कहिल्यै लेख्या होइन, कुर्दो रहेछ आफै मैले उसको बाटो छेक्या होइन। कोटी कोटी बिन्ती गर्दै एक्लै खान्थ्यो बाचा कसम, कोटी कोटी बिन्ती गर्दै एक्लै खान्थ्यो बाचा कसम, धरो धर्म निशान थानमा मैले पाइला टेक्या होइन, कुर्दो रहेछ आफै मैले उसको बाटो छेक्या होइन।
के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ।
साहित्यकार जगदीश घिमिरेले आफ्नो अन्तर्मनको यात्रामा लेख्नु भएको छ, मान्छेको सबैभन्दा ठूलो सुख मलाई कसैले माया गर्छ भन्ने विश्वास हो। तर मुखले मेरो मनमा मायाको समुद्र छ भनेर दाबी गरे पनि व्यवहारमा त्यो संवेदनशीलता छैन भने त्यो चेपारे हुन्छ, माया होइन।
तिमीलाई देखेपछि किन किन दुखे राजा, तिमीलाई देखेपछि किन किन दुखे राजा, सदियौंको बन्धनबाट असरल्ल फुके राजा, तिमीलाई देखेपछि किन किन दुखे राजा।
प्रेम र प्रेमिकाहरू हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहनेछन्। फरक यति हो, प्रेम व्यक्त गर्ने शैली परिवर्तन हुँदैछ। भ्यालेन्टाइन डे मनाउनेहरूले अनुभव गर्न सकुन् कि पुराना सबै प्रेम कथाहरू बिर्साउने गरी पवित्र मायाको अर्को कथा बन्न सकौँ।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।